हो, हजुर के गर्दै हुनुहुन्छ? ओहो, त्यहाँ टच नगर्नुहोस् न, सक हुन सक्छ नि, होइन करेन्ट लाग्न पनि सक्छ नि। भोल्टेजसम्म भोल्टेज होला, हाई भोल्टेज पो होला त। पावर कतिको छ, होइन कि लोड सेटिङ पो भयो कि होइन, न्युट्रल र यसको फेज पनि चेक गर्ने पो बेला भयो त। होइन, यसको अर्थिङ छ कि छैन?
होइन, यो हजुरले अङ्ग्रेजी शब्द भनिरहँदा नि, जस्तै टच भन्नुभयो, सक पनि भन्नुभयो, current, voltage, power, load setting, neutral, phase, अर्थिङहरू पनि भन्नुभएको छ। यसको नेपाली पनि मलाई बताइदिनुहोस् न। धन्न हजुर सही समयमा उपस्थित हुनुभयो। अङ्ग्रेजी शब्दहरूलाई नेपालीमा अनुवाद गर्न मलाई पनि एकदम उत्कट अभिलाषा लाग्यो, जिज्ञासा लाग्यो। हुन्छ, सुन्नुहोस् है त यहाँ।
जस्तै अब टच भन्छौँ, टचलाई स्पर्श भनेर भनिन्छ। हेर्नुहोस् है त, यो टच भन्छौँ नि, यहाँ टच भइरहेको छ, यसलाई स्पर्श भनेर भनिन्छ। जस्तै अब सक भयो भन्छौँ, सक यसलाई झड्का भनेर भनिन्छ। करेन्ट भन्छौँ, अब करेन्टलाई धारा प्रवाह, विद्युत प्रवाह भनेर भनिन्छ। अब भोल्टेज भन्छौँ नि, यसलाई विभवान्तर या त विद्युत दबाव भनेर भनिन्छ। पावरलाई शक्ति भनेर भनिन्छ। लोड सेटिङ भन्छौँ, लोड सेटिङ पनि अङ्ग्रेजी हो, यसलाई विद्युत भार कटौती व्यवस्थापन भनेर पनि भनिन्छ। अब हुन त यसका अरू पनि अर्थहरू हुन सक्छन्, म आगामी समयमा पनि जानकारी गराउनेछु। अब न्युट्रल पनि भन्दै हुन्छ, न्युट्रललाई तटस्थ विद्युत तार भनेर पनि भनिन्छ। फेज भन्छौँ, यसलाई सक्रिय विद्युत धारा भनेर पनि भनिन्छ फेजलाई नि। अब हामी न्युट्रल फेज चेक गर्ने भन्छौँ, चेकलाई परीक्षण भनेर भनिन्छ। अब अर्थिङ भन्छौँ, यसलाई भूयोजन भनेर पनि भनिन्छ। अरू पनि अर्थ चाहिँ हुन सक्छन्।
होइन, अब हजुरसँग यसरी भेट भएर चाहिँ यो केही अङ्ग्रेजी शब्दहरूको नेपालीमा जान्न पाउँदा मलाई पनि खुसी लाग्यो।
हुन्छ, म आगामी समयमा पनि अरू पनि समेट्दै जानेछु। हजुर, सिकौँ सिकाउँ शब्दकोशमा जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। केलाई के भन्ने त नेपालीमा? यहाँ हजुरले नजर गर्नुभएछ है, touch, shock, current, voltage, power, load setting, neutral, phase, earthing, यी इलेक्ट्रोनिकसँग सम्बन्धित, इलेक्ट्रिकसँग सम्बन्धित शब्दावलीहरू रहेछन्। भाषा हाम्रो जननी हो, सिकौँ अनि सिकाउँ, सम्पूर्ण विधालाई सम्मान गरौँ।
हजुरको उपस्थितिले गर्दा त म आज ठुलो क्षति हुनबाट बचेँ नि। साथसाथै इलेक्ट्रोनिक आइटमसँग सम्बन्धित शब्दावलीहरू पनि सिकेँ। हजुरलाई धेरै धेरै धन्यवाद।